यहाँ बौद्ध मन्दिरमा देखिरहेका छौँ। अब हामी यस बौद्ध मन्दिरको मुख्य मन्दिरमा जान हेर्नुहोला, यहाँ पुरै मान्छेहरू भिड छ। यो चाहिँ ठुलो मन्दिर, यहाँ चाहिँ परेवालाई चारो दिइराखेको छ। यहाँ सबैभन्दा ठुलो घन्टी राखिएको छ, हेर्नुहोला। यो बौद्धको ठुलो घन्टी हो। यहाँ चाहिँ धुप बालिराखेको छ। बौद्ध धर्मावलम्बीहरूले चाहिँ यहाँ चाहिँ धुपहरू बाल्ने गर्छ भगवानको नाममा। त्यसपछि अब हामी यहाँ बौद्धको मुख्य मन्दिरको वरिपरिमै छौँ, सेरोफेरोमै छौँ। यहाँ फोटो सेक्सन भइरहेको छ र यहाँ परेवामा रमाउनेहरू पनि छन्। यहाँ हेर्नुहोला, धेरै परेवामा कोही फोटो खिच्ने पनि छ र यहाँ बसेर फोटो खिच्नेहरू पनि छ, इन्जोय गर्नेहरू पनि छन्। यो बौद्ध धर्मावलम्बीहरूको सबैभन्दा ठुलो बौद्ध स्तूपा हो। यहाँ पुरै यसको वरिपरि पनि देखाउँछ। यहाँ पसलहरू रहेको छ। यो बौद्ध ठुलो एरियामा रहेको छ, त्यसैले गर्दा यहाँ थुप्रै भक्तजनहरू आउने जाने गर्छन्। पसलहरू छेउछेउमा आसपासमा रहेको छ। हामीले यहाँ पुरै फोटो कैद गर्न त खोजिरहेका छौँ। तपाईँहरूले बुद्ध धर्म, बुद्धमा यो आउनुभएको छैन भने यो बौद्धको गुम्बा हो, सबभन्दा ठुलो गुम्बा। भक्तजनहरू यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ राउन्ड गरिरहेका छौँ। यसमा तपाईँहरू पनि आउनुहोला। यस बौद्ध गुम्बा सबभन्दा ठुलो एरियामा र एकदम राम्रो छ। यहाँको वातावरण हेर्नुहोला, एकदम रमाइलो छ। यदि तपाईँहरूले चाहिँ हेर्नुभएको छैन भने, आउनुभएको छैन भने परबाट भए पनि दर्शन गर्नुहोला। यो हामी राउन्ड घुम्न लागिरहेका छौँ, जो चाहिँ पुरा भइसकेको छैन। यो बुद्ध गुम्बामै वरिपरिमै हामी आसपासमा रहेका छौँ। यहाँ हामीले आज बिहान भएकोले गर्दाखेरि मान्छेहरू त्यति भक्तजन छैन। विशेष गरेर यहाँ बेलुका धेरै भक्तजनहरू आउने गर्छ।
यो गुम्बाको वरिपरिमै आसपासमा रहेका छौँ। यस गुम्बाको मुख्य गेटमा, मेन गेटमा हामी आइपुगेका छौँ। अब यो चाहिँ हामी यो मेन गेट हो, यता चाहिँ मेन गेट पर्छ। यहाँ हेर्नु होला, पुरै देखिरहेछौँ। यहाँ मान्छेहरू प्रशस्त मात्रामा चाहिँ छन्। यो गेटबाट चाहिँ हामी भित्र प्रवेश गरेर चाहिँ अब यस गुम्बाको वरिपरि घुम्नेको लागि यहाँ ठुलो गुम्बा रहेको छ, जुन चाहिँ सुनै सुनले बनेको यो गजुर हो। यो सुनको गजुर हो, माथिमा रहेको, भूकम्पपछि बनाएको यो सुनै सुनको हो। यो माथिको गजुर हेर्नु होला। ल, अब हामी यसै गौतम गुम्बाको नजिक नजिक लगभग लगभग राउन्डिङ घुम्न अझै बाँकी रहेको छ राउन्डिङ गर्नका लागि। अब यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यताभित्र पनि अर्को ठुलो गुम्बा रहेको छ। यदि आउनुभयो भने तपाईँहरूले यो मात्रै होइन, गुम्बा यहाँ धेरै रहेको छ। यी गुम्बा मध्येमा यहाँभित्र अर्को गुम्बा रहेको छ, त्यसलाई चाहिँ त्रिकाल मन्त्री बुद्ध विहार भनेर चाहिँ चिनिन्छ। त्यहाँ पनि थोरै म देखाउन गइरहेको छु। यो चाहिँ यहाँ चाहिँ अर्को गुम्बा छ, यहाँ पनि यस्तो रमाइलो छ। यहाँभित्र हेर्नु होला, भित्र सक्नुहुनेछ। यहाँ क्यामेराको निषेध गरेको छ, यो गेटबाट भित्र छिर्नु होला। र अर्को अझै हामीले लगभग राउन्ड गर्नको लागि 0.75 मिनट जति लाग्छ होला। पुरै आज सजी सजावटमा रहेको छ। यहाँ बेलुका चाहिँ साह्रै रमाइलो हुन्छ। यो गुम्बामा आएर उहाँले इन्जोय लिन सक्नुहुन्छ, पिसफुल छ। यहाँ देख्न सक्नुहुनेछ। अब यस गुम्बाको लगभग लगभग अब हामी जुन पहिला स्टार्ट पोइन्टमै आइपुग्न लागिरहेका छौँ।